डाँडा गाउँको कटुवाल कराए चाहिँ किन कराइरहेछस्?
भोलि पल्लो गाउँसँग मिलेर दुवाली थुनेर माछा मार्ने रे, सबैजना जाने भएका छन्। त जान्नस्?
जान्नु म, मेरो धेरै काम छ।
राम्रोसँग सोच, तेरो त्यो पात बजाउने माया त्यही गाउँकी त होला नि, सायद त्यो पनि आउँछ कि।
हेर मुना, तेरो त्यो पात बजाउने माया आज दुवाले थुन्न आउँछ होला नि। आज पात बजाएर बोलाउनु नि।
छि, लाज लाग्छ।
भेट हुन्छ कि भनेर कोसेली दिन पटुकीमा मिश्री र अलैँची राखेर किन आए कि नि?
ए भान्जी, अलिकति स्याउलो ल्याउ त स्याउला।
हुन्छ मामा।
आँखा देख्दैन क्या?
के गरे के गरे त्यो
खै हो त
माछा फुत्काइदिए नि यिनीहरूले।
दौला गुर्जु के तर्पै तर्पै मेरो भान्जी छेउ आएर उता गएर माछा
राम्रो गर, अलि राम्रो गर्नु, अलि राम्रो गर्नु।
माछा।
यो केटा त माथिल्लो गाउँको ठुले हो, साह्रै सज्जन छ। आखिर तैँले तेरो मायालाई पाएरै छाडिस।
यो भाग चाहिँ मेरो।
यो भाग तपाईँको होइन, उहाँको हो।
किन? जुन भाग लिए पनि हुन्न र?
त मेरो भाग ले नि त कान्छा।
पर्दैन। होटलमा नि उता रक्सी दिने, यहाँ पनि आउनु भाग माछा दिने।
यिनले झेली गरे जस्तो छ है, झेली गरे जस्तो छ।
ए चुप।
यो के हो मिश्री? कसरी आयो मेरो भागमा?
ए बल्ल पो थाहा पाएँ, त्यही भएर त्यो केटीले मलाई यति थोरै भाग दिएर तँलाई यो भाग दिएकी रहेछ। हेर, यो त मायाको चिनो हो, भनेपछि त्यो केटीले तँलाई मन पराइछ।
म अरूसँग माया लाउन सक्दिनँ।
ठिक भनिस् तैँले, नचिनेको केटीलाई आँखा लाउन पनि हुँदैन।
हेर्नुहोस्, म तपाईँसँग माया लाउन सक्दिनँ, किनकि म अरू कसैलाई प्रेम गर्छु।
कसलाई?
देखेको छैन मैले उनलाई, मात्र यति हो कि उनले बजाएको पातको मिठो भाका मात्र सुनेको छु।
नदेखेको माया कसरी लाउनुहुन्छ? फेरि लुली लङ्गडी परी भने के गर्नुहुन्छ नि?
जति भए पनि ऊ मेरो मनमा बसिसकेकी छे, म उनलाई भुल्न सक्दिनँ।
मुना, सबै गाउँलेहरू गइसके, तँ भने यहाँ अर्कै गाउँको ठिटोसँग हाँसेर बसेकी छस्। हिट।
म जोसुकैसँग बोलुँ, तँलाई के मतलब?
मैले तेरो बाउसँग हाम्रो बिहेको कुरा गरिसकेको छु। यसरी अरूसँग बोलेको मन पर्दैन मलाई।
ल लिनुहोस्, तपाईँहरू यसरी झगडा नगर्नुहोस्। हेर्दा राम्रो देखिनुहुन्छ, यस्तो लोग्ने खोजेर पनि पाउनुहुन्न तपाईँले।
म तपाईँलाई कसरी सम्झाउँ?
बरु भोलि देउरालीको जात्रामा दुवैजना गएर देउराली माईलाई पूजा गर्नुहोस्। भन्छन् जोडी मिलेर पूजा गरे माया बढ्छ रे।
र तपाईँलाई थाहा छ, एक्लै पूजा गर्दा छुटेको माया पनि भेटिन्छ रे।
ए साँच्चै हो त, म पनि त्यसै गर्छु।
ठिक छ, नमस्ते नमस्ते। ए सानो, तेरो होटलमा उधारो रक्सी खाँदा खाँदा मेरो बानी परिसक्यो भने, त्यही भएर यो जात्रामा एक बोतल उधारो रक्सी दे नि त।
अलिकति रक्सी स्वरूप पारेर गइहाल, नत्र मेरो मामा आउनुहुन्छ।
कुरा गर्छे, त्यो बुढो गोरु जति डुग्रे पनि एक दिन तँलाई लिएर जान्छु जान्छु, बुझिस्?
तर अहिले के गर्छस् नि, त्यो बुढो गोरु डुगुर्दै यतै आउँदैछन्।
कता छ हौ? कहाँ हौ? ल ल ल, भरे होला।
ए सानो, लौ न मलाई लुकान।
यतै जा।
ए भान्जी,
हजुर,
त्यो कान्छा आएर सित्तैमा रक्सी खाएर जाला नि।
आज त म ज्यान गए पनि दिन्न मामा।
गुड। खै म पनि अलिकति रक्सी खाउँ नि त भान्जी।
घाँसको भारीमा त लुक्यो लुक्यो, मेरो भान्जीको काखमा आएर लुक्यो त। तँलाई त म।
ए लौ न बुढो गोरु सायो।
नदेखेको मायालाई भेट्न देउराली माईलाई पूजा गर्नुभयो होइन?
सास रहन्जेल आश भन्छन्, एक दिन भेट भइहाल्छ नि।
सधैँभरि यसरी पर्खेर बस्न सक्नुहुन्छ?
यो जुनीमा भेट नभए पनि अर्को जुनीसम्म कुरेर बस्न सक्छु, किनकि मलाई उनको त्यति धेरै माया।